स्वतन्त्र मेयरहरूको कुरा पनि त्यस्तै।
स्वतन्त्र मेयरहरू 3 जना चाहिँ बहुचर्चित छन् अहिलेसम्म पनि। अनि नयाँलाई चाहिँ जनताको विश्वास छ, किन पुरानोको त धेरै हेरियो नि त। अनि अब पुराना नेतालाई चाहिँ अथवा पुराना दललाई पटक पटक, अब नयाँ दललाई अन्तिम पटक अथवा एक पटक भन्ने कुरा आउँछ नि त। अनि त्यो कारणले अनि नयाँ, अनि फेरि अब नयाँ दलहरू जुन बनेका छन् तिनीहरू जेनजीको नेतृत्वमा पनि छन्, जेनजीहरू पनि सम्मिलित छन्, अनि अरू चाहिँ असन्तुष्टहरू पनि छन्। अनि त्यसले गर्दाखेरि तिनीहरूको पनि के छ भने हामी नयाँ हौँ, हामी नयाँ भएको हुनाले हामीलाई जनताले विश्वास गर्छन्। अब छान्ने चाहिँ नयाँलाई हो, पुरानोलाई चाहिँ अब एकदम तिनीहरू डेट एक्सपायर भइसके भन्ने शैलीमा उहाँहरू आउनुभएको हो। त्यो राम्रो कुरा हो, किनभने चुनाव चाहिँ अब बहुदलीय व्यवस्थामा अब भोलि जसले जित्छ अब पहिलो हुने व्यक्ति छानिने होइन। तर यहाँ हाम्रो चाहिँ बहुदलीय व्यवस्थाको निर्वाचनको कुरा गर्ने हो भने कहिलेकाहीँ विडम्बना जस्तो पनि लाग्छ कि 10 जना मान्छे उठे होइन, 1 लाख मत छ, अनि त्यसमध्ये सबैले 8-8 हजार पाए, अनि अर्कोले चाहिँ अब 8 दशक 80, उसले चाहिँ 20,000 पायो, 20,000 पाउनुले जित्यो, तर 80,000 त बाहिरै छ नि। तर पहिलो हुनेले जित्ने हुनाले 20,000 पाउनुले जित्यो, तर 80,000को मतको त प्रतिनिधित्व उसले त गर्दैन। त्यसलाई चाहिँ अब 50% पठाउनै पर्ने, दुईजनाको निकटतम व्यक्तिहरूको बिचमा फेरि चुनाव गर्ने भन्नेतिर गइयो भने त्यसले चाहिँ प्रतिनिधित्व जनताको प्रतिनिधित्व भएको छ, बहुसङ्ख्यकको भन्ने कुरा हुन्छ। यो चाहिँ यतातिर गइयो भने फेरि यो चुनावै हुँदैन होइन। अहिले चाहिँ विदेशमा बसेका नेपाली नागरिकले पनि अब चाहिँ भोटिङको राइट पाउनुपर्छ भन्ने कुरा आइरहेछ। त्यसमा चाहिँ पुराना दलहरू एकदम त्यसको विरोधमा छन्, बाहिर चाहिँ हुन्छ हुन्छ भन्ने, किनभने विदेशमा भएका नेपालीहरू चाहिँ पुराना दलको विरुद्धमा छन्, विदेशमै नारा लागेको हामीले देखेकै हो विरोधमा, अनि उनीहरू चाहिँ नयाँको पक्षमा छन्। अनि त्यो नयाँले चाहिँ हामीलाई जित्छ भन्ने कुराको डरले अनि त्यतातिर पनि भाँजो हाल्ने काम पुरानो दलबाट भइरहेकै छ। र अहिले फेरि के जेनजीले बुझिरहेको कुरा बल्ल के हो भनेदेखि फागुन 21मा चुनाव गर्ने भनेदेखि त ग्रासरुट लेभलसम्म को छ? नेपाली काङ्ग्रेस छ, नेकपा एमाले छ, नेकपा माओवादी छ, राप्रपा छ। अब अहिले केही हदसम्म राष्ट्रपाले पनि आफ्नो चाहिँ सङ्गठन विस्तार गरेको छ। अनि त्यो जेनजीको त केन्द्रीय तहमा उनीहरू आउलान् केही मान्छेहरू, तर यो समानुपातिक भोट त उनीहरूको आउन सक्दैन, किनभने उनीहरूको पार्टी विस्तार त भएको छैन। त्यसले गर्दाखेरि अब पुराना दलहरू जेनजी सम्मिलित दलहरूसँग त्रस्त छन्, अनि जेनजीका मान्छेहरू युवाहरू चाहिँ अब यथास्थितिमा चुनाव भयो भने हाम्रो सङ्गठन नभएको हुनाले पुरानै दलहरू जित्छन्, पुरानो दल जितेर चाहिँ आयो भने अनि यो जुन 23-24को घटना हो त्यो घटनालाई चाहिँ उधिनेर हामीमाथि कारवाही गर्छन् भन्ने कुरा पनि जेनजीलाई लागिरहेको छ। त्यो त्रासका बिच यो अहिले राजनीतिक वातावरण अगाडि गइरहेछ।